नमस्कार, साझा विषयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको भिडियोमा हामीले नोक्सान भएको वस्तुमा तिरेको मूल्य अभिवृद्धि कर कट्टा गर्न मिल्छ कि मिल्दैन र यदि कट्टा गर्ने हो भने कसरी गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। पुरा भिडियो अवधिभरको लागि हामीसँगै रहनुहोला। मानौँ हामी भ्याटमा दर्ता भएको व्यवसाय हो। भ्याटमा दर्ता भएको व्यवसायले कुनै करयोग्य खरिद गर्यो भने त्यस्तो खरिदमा विक्रेतालाई कर भुक्तानी गर्छ। भन्नुको मतलब केही सामान पर्चेज गर्यो, मानौ 100 रुपियाँमा पर्चेज गर्यो भने यसमा 13% जोडिएर 113 रुपियाँको बिल हामीसँग आइपुग्छ र हामीले सोही अनुसार 113 रुपियाँ हामीले विक्रेतालाई बुझाउँछौँ। र हामीले मानौँ त्यो सामग्री बिक्री गऱ्यौँ भने हामीले खरिदकर्ताबाट कर सङ्कलन गर्छौँ। मानौँ त्यो 100 रुपियाँको सामानलाई हामीले 200मा बेच्यौँ भने यसको 13% 26 रुपियाँ एड गरेर हामीले 226 रुपियाँमा हामीले बेच्छौँ र यो 26 रुपियाँ हामीले खरिदकर्ताबाट सङ्कलन गर्छौँ र यो हामीले आन्तरिक राजस्व कार्यालयलाई बुझाउँछौँ। र यसरी बुझाउँदा हामीले खरिदमा जुन भ्याट तिरेका हुन्छौँ त्यो भ्याटको रकम हामीले सेटअप गर्न पाउँछौँ। भन्नुको मतलब हामीले 26 रुपियाँ तिर्नुपर्ने हो, यहाँ 13 रुपियाँ तिरिसकेका छौँ, त्यही भएर अब हामीले कति तिर्छौँ, मात्र 13 रुपियाँ तिर्छौँ। यसरी हाम्रो भ्याट एक्टमा हामीले खरिदमा तिरेको भ्याटलाई दाबी गर्न सकिन्छ। अब मानौँ हाम्रो भ्याटमा दर्ता भएको बिजनेस हो र हामीले सामान खरिद गऱ्यौँ जसमा भ्याट लाग्छ। अब हामीले त्यो सामानको भ्याट दाबी गऱ्यौँ, भन्नुको मतलब पर्चेज गऱ्यौँ। पर्चेज गर्दाखेरि यसमा हामीले जति भ्याट तिर्छौँ यो चाहिँ भ्याट रिटर्नमा क्लेम गऱ्यौँ। अब यो हाम्रो स्टकमा बसेको छ, मानौँ यो हामीले बिक्री पनि गरेका छैनौँ, सेल्फ कन्ज्युम पनि गरेका छैनौँ र व्यावसायिक प्रयोजनको लागि पनि युजमा भएको छैन, हाम्रो स्टकमा बसिरहेको छ। तर यो बसेको स्टकमा मानौँ आगजनी भयो, चोरी भयो, दुर्घटना, टुटफुट, ध्वंसात्मक गतिविधिका कारणले गर्दाखेरि हानि नोक्सानी भयो। भन्नुको मतलब यो सामान युज गर्न पनि नमिल्ने र सेल गर्न पनि नमिल्ने यो अवस्थामा भयो, अथवा यो वस्तुको उपयोग गर्ने म्याद पनि सकियो। भन्नुको मतलब सामानको डेट एक्सपायर भयो। अब यो एक्सपायर भएको सामान युज पनि गर्न मिल्दैन र सेल पनि गर्न मिल्दैन। अब यो केसमा के भयो भन्दाखेरि हामीले सामान्यतया भ्याटमा पछि हामीले सेल्स गर्दाखेरि जुन भ्याट तिर्नुपर्ने हुन्छ त्यसको सेटअपको लागि हामीले पर्चेसको भ्याट क्लेम गर्ने हुन्छ सिस्टम। तर यो केसमा के भयो भन्दा भ्याट त क्लेम गऱ्यौँ तर हामीले यसलाई बेच्दैनौँ। भन्नुको मतलब हामीले यसको सेल्समा भ्याट तिर्ने कुरो आएन भने हामीले यो दाबी गर्नु ठिक हो कि होइन भन्ने कुराको दुविधा रहन्छ। अब यो दुविधाको लागि समाधान गर्नलाई हाम्रो भ्याट रुलको 39 क 1 कमा के लेखिएको छ भन्दा हामीले मानौँ करयोग्य खरिद गऱ्यौँ र हामीले खरिदमा तिरेको भ्याट दाबी पनि गऱ्यौँ। अब त्यस्तो सामग्री हाम्रो फर्स्ट केसमा यदि आगजनी, चोरी, दुर्घटना, टुटफुट वा ध्वंसात्मक गतिविधिका कारणले हानि नोक्सानी भएको हो भने त्यस्तो अवस्था भएको 30 दिनभित्रमा हाम्रो कर अधिकृत समक्ष निवेदन दिनुपर्ने हुन्छ। भन्नुको मतलब हामीले एउटा सामान 100 रुपियाँमा 13 जोडेर 113मा सामान पर्चेज गऱ्यौँ, मानौँ यो वैशाखमा पर्चेज गऱ्यौँ। अब हामीले वैशाखको भ्याट रिटर्न हाल्दाखेरि हामीले यसलाई पर्चेज देखाएर 13 रुपियाँ हामीले क्लेम गर्छौँ। अब क्लेम गरिसक्यौँ तर अब यो सामान के भयो, यी विविध कारणले गर्दाखेरि लस भयो। यी कारणले गर्दा लस भयो भने अब हामीले यहाँ दाबी चाहिँ गरिसक्यौँ तर तिर्ने अवस्था रहेन भने अब यो केसमा के हुन्छ, यो लस भएको 30 दिनभित्रमा हामीले कर अधिकृत समक्ष, भन्नुको मतलब आन्तरिक राजस्व कार्यालयमा गएर त्यहाँको अफिसरलाई निवेदन दिनुपर्ने हुन्छ। त्यस्तै गरी 39 क 1 ख अनुसार यदि हामीले सामानको कर दाबी चाहिँ गरिसक्यौँ तर उसको म्याद सकियो। अब म्याद सकियो भने के हुन्छ भन्दा हामीले कर अधिकृत समक्ष निवेदन दिनै पर्छ। तर अब कहिले कहिले दिने भन्दा यदि सामग्रीको म्याद साउनदेखि असोजसम्म सकियो भने कार्तिकको 25 गतेसम्म, कार्तिकदेखि पुससम्म म्याद सकियो भने माघको 25सम्म, त्यस्तै गरी माघदेखि चैतसम्म भए वैशाख 25 र वैशाखदेखि असारसम्म भए साउन 25 सम्ममा हामीले कर अधिकृतलाई निवेदन दिनुपर्ने हुन्छ। अब नियम 39 क 2 अनुसार के भनिएको छ भन्दा हामीले कर अधिकृतलाई यस्तो यस्तो कारणले गर्दाखेरि नोक्सानी भएको हो अथवा म्याद सकेको कारणले गर्दाखेरि नोक्सानी भएको हो भनेर हामीले जुन निवेदन दिन्छौँ, अब त्यो निवेदन उप कर अधिकृतले छानबिन गर्छन्। अब छानबिन गर्दाखेरि यदि यिनै कारणले गर्दाखेरि यदि नोक्सान भएको होइन भन्यो भने चाहिँ कर दाबी दिइँदैन, तर छानबिन गर्दा यही कारणले गर्दाखेरि नोक्सान भएको हो भने चाहिँ उसले कर दाबी दिन सक्छ। भन्नुको मतलब अब यसमा हामीले कर दाबी सामान खरिद गर्ने बित्तिकै गरेका थियौँ र यदि यही कारणले हो भन्यो भने चाहिँ हामीले यसमा फर्दर केही गर्नु पर्दैन। तर यदि होइन भन्ने कुरा आयो भने हाम्रो ट्याक्स अफिसले कर दाबी दिँदैन। कर दाबी दिँदैन भन्नुको मतलब हामीले पर्चेज गर्दाखेरि भ्याट क्लेम त हामीले गरिसक्यौँ, तर खासमा चाहिँ कर दाबी दिँदैन। अब यो भ्याट क्लेमलाई हामीले रिभर्स गर्नुपर्छ। यसको मतलब हामीले अन्य थप घटको मार्फत हामीले जुन दाबी गरेको रकम छ त्यो रकमलाई हामीले रिभर्स गर्नुपर्ने हुन्छ। अब नियमावलीको 39 क 2 ले के भन्छ भन्दाखेरि मानौँ कि हामीले करयोग्य खरिद गऱ्यौँ र कर दाबी पनि गऱ्यौँ र त्यस्तो हामीले खरिद गरेको सामानको हामीले बिमा पनि गरेका छौँ। अब बिमा गरेको केसमा के हुन्छ भन्दा यदि यिनै कारणले गर्दाखेरि नोक्सानी भयो भने हाम्रो मानौँ बिमा कम्पनीबाट क्षतिपूर्ति प्राप्त हुन्छ। अब त्यो क्षतिपूर्ति प्राप्त गरेको हदसम्म चाहिँ स्वयं कर दाबी गर्न पाइयो। यसको मतलब हामी ट्याक्स अफिसमा एप्लिकेसन दिनु परेन। तर यदि क्षतिपूर्ति प्राप्त गरेको हदभन्दा बढी नोक्सान भएको छ भने हामीले त्यति रकमको लागि कर अधिकृत समक्ष हामीले निवेदन दिन्छौँ। फेरि निवेदन दिएपछि छानबिन हुन्छ। छानबिन गरेर यदि यिनै कारणले गर्दा हो भन्ने निष्कर्ष आयो भने उसले दाबी दिन सक्यो, नत्र भने कर दाबी नदिन सक्यो। अब उदाहरणको लागि मानौँ हाम्रो 100 रुपियाँको सामान किन्यो, हामीले 13 रुपियाँ भ्याट तिरेर 113 को बिल आयो हामीसँग। अब हामीले के गर्छौँ, भ्याट रिटर्न हाल्दाखेरि यो 13 रुपियाँ हामीले पहिल्यै क्लेम गर्छौँ, क्लेम गरिसक्छौँ। त्यसपछि यसलाई हामीले इन्सुरेन्स पनि गऱ्यौँ, मानौँ इन्सुरेन्स गऱ्यौँ हामीले यो सामानमा मानौँ 80 रुपियाँको कभर हुने गरी इन्सुरेन्स गऱ्यौँ। अब यो सामान के भयो, लस भयो। लस भइसकेपछि हामीले इन्सुरेन्समा गएर दाबी गर्छौँ। दाबी गर्दाखेरि मानौँ 80 रुपियाँको जुन छ हाम्रो इन्सुरेन्सको रकम, यो 80 रुपियाँको रकम हामीलाई उसले इन्सुरेन्स कम्पनीले दियो भने हामीले जुन ब्यालेन्स 20 रुपियाँ छ यो 20 रुपियाँको लागि हामी ट्याक्स अफिससँग गएर निवेदन दिनुपर्ने हुन्छ। कहिले भन्दा 30 दिनभित्रमा। अब यो 80 रुपियाँको केसमा के हुन्छ भन्दाखेरि 80 रुपियाँमा जति भ्याट आउँछ 13% को दरले, यो चाहिँ हामीले दाबी गर्न पाइयो, स्वयं दाबी गर्न पाइयो। भन्नुको मतलब हामीले 100मै दाबी गरिसकेको छौँ, यसमा 80 रुपियाँ पनि पर्यो। भन्नुको मतलब यो हामीले दाबी गरिसकेका छौँ, अब यसलाई हामीले केही गर्नु परेन। तर यो जुन 20 रुपियाँ छ यो 20 रुपियाँको लागि भने चाहिँ हामी ट्याक्स अफिस जानु पर्यो र यदि उसले कर दाबी दिन सक्ने भनेर निष्कर्ष दियो भने हामीले यो क्लेम गरेको ठिक छ, यसलाई केही गर्नु परेन। र हामीले जुन इन्सुरेन्सबाट 80 रुपियाँ पाएका छौँ यसलाई अन्य आयमा देखाउँदा हुन्छ, अन्य आयको रूपमा देखाउनु पर्ने हुन्छ। तर यदि उसले 20 रुपियाँमा चाहिँ छानबिन गर्दाखेरि कर दाबी नदिने निर्णय गर्यो भने के हुन्छ, हामीले जुन यहाँ 100 रुपियाँ मध्येमा हामीले 80 रुपियाँ र 20 रुपियाँ मध्येको दाबी जुन गरेका छौँ, अब यो 80 रुपियाँको चाहिँ हामीले स्वयं दाबी गर्न पाइयो र यो 20 रुपियाँको लागि भने चाहिँ हामीले अन्य थपघटबाट हामीले जुन पहिला क्लेम गरेका थियौँ यसलाई रिभर्स गर्नुपर्ने हुन्छ। यसरी आगजनी, चोरी, दुर्घटना यसरी यसरी हाम्रो नोक्सानी भयो अथवा उपयोगको म्याद सकियो भने हामीले भ्याट दाबी गर्नको लागि यो प्रोसेस फलो गर्नुपर्ने हुन्छ। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? केही सल्लाह सुझावहरू छन् भने कमेन्ट सेक्सनमा लेख्नुहोला। यदि भिडियो राम्रो लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।